पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको चितवनको सौराहा सहित पटिहानी, मेघौली, गोलाघाट क्षेत्र राप्ती नदी किनारमा रहेका गन्तव्यहरू हुन्। पर्यटकीय गतिविधि बढेसँगै नदी किनारमा प्लास्टिकजन्य तथा सिसाजन्य फोहोरहरू बढ्दै गएका छन्। नदी किनारमा पर्यटकीय गतिविधि बढ्दै गएपछि होटल तथा रेस्टुरेन्टबाट फालिने सिसाजन्य तथा प्लास्टिकजन्य फोहोरले वन्यजन्तुमा नकारात्मक असर परेपछि राप्ती तटीय क्षेत्र सरसफाई अभियान सुरु गरिएको छ।
बियर तथा अन्य चाहिँ रक्सीका बोतलहरू गैँडाका बच्चाले गैँडैले कित्दाखेरि उनीहरूको खुट्टाबाट चाहिँ काट्ने, रगत हुने, घाइते भएर बिरामी समेत परेको देखियो। त्यस्तै गरेर जङ्क फुडका चाउचाउका त्यस्ता नुनिला खोलहरू चाहिँ जरायो हरिण, चित्तल जस्ता जनावरले चाहिँ चबाउने र तिनीहरूले चाहिँ आन्द्रामा गएर असर गर्ने जस्तो एउटा समस्या देखियो। अनि जलचर प्राणीहरू पनि दूषित भएको देखियो, चाहिँ तिनीहरूलाई पानी दूषित भएर असर गरेको देखियो। त्यही देखेर यो चाहिँ अब वातावरण मैत्री पनि भएन, जनावर मैत्री पनि भएन एवं पर्यटक मैत्री पनि नभएको देखेर हामीले चाहिँ यो अभियान सुरु गरेको।
चितवन राष्ट्रिय निकुञ्ज, बटुक दलगण, बेलसहर सामुदायिक वन, स्थानीय टोल विकास संस्थाहरू, विद्यालय तथा विभिन्न सङ्घ संस्थाको सहभागितामा गत मङ्सिरको पहिलो सातादेखि अभियान सुरु गरिएको हो। मकवानपुरको हेटौँडाबाट बग्दै आउने राप्ती नदीमा चितवनको लोथरदेखि गोलाघाटसम्म सरसफाई गरिँदै आएको छ। फोहोर भएपछि सरसफाई गर्नुभन्दा पनि प्लास्टिकजन्य फोहोर गर्दिन भन्ने प्रतिबद्धता जनाउँदै फोहोर नियन्त्रण गर्न सकियो भने पर्यावरण जोगाउन सकिने स्थानीयको बुझाइ छ।
व्यक्तिगत रूपमा सबैभन्दा पहिला हामीले प्लास्टिक जन्य पदार्थको युज नगरौँ। व्यक्ति व्यक्ति आफ्नो जिम्मेवारी कुरा हो त्यो चाहिँ। सबैभन्दा त्यसो गऱ्यौँ भने हामी आफै आफैले त्यसको दायित्व बोध गऱ्यौँ भने प्लास्टिक जन्य पदार्थ आफूले युज नगरिसकेपछि हामी सबै त्यसमा प्रतिबद्ध भइसकेपछि मलाई लाग्छ फोहोर व्यवस्थापन र फोहोरको लागि त्यति चाहिँ जटिल समस्या आउँदैन होला जस्तो लाग्छ।
पश्चिम चितवनको पटिहानीमा नदी किनारमा फालिएको सिसाले दुर्लभ वन्यजन्तु गैँडाको खुट्टा काटेपछि स्थानीयले संरक्षणका लागि भन्दै सरसफाई अभियान सुरु गरेका हुन्। अभियानमा राप्ती नगरपालिका, खैरहनी नगरपालिका, रत्ननगर नगरपालिका तथा भरतपुर महानगरपालिका साथै स्थानीयको पनि सक्रिय सहभागिता रहेको अभियन्ताहरू बताउँछन्। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।